सचिव
आवाज सानो
शिवराम भण्डारीज्यू, केन्द्रीय सदस्य हाम्रो कविराज ढकालज्यू र आजको यस कार्यक्रम सञ्चालक र केन्द्रीय प्रवक्ता मैले भनिसकेँ हाम्रो शेखर सिंह श्रेष्ठ र नवनियुक्त अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिलाई सबैभन्दा पहिला जय लोक जय साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज असाध्यै खुसी लागेको छ। हामीले जुन एउटा अवधारणा ल्याएका थियौँ 2080 को नेतृत्वमा जब सञ्चारकर्मी नेपालमा चन्द्रमणि गौतमको अध्यक्षतामा आइसकेपछि हामीले एउटा सपना बुनेका थियौँ, त्यो सपना पुरा गर्नुपर्छ भन्न लागेका थियौँ। साँच्चै त्यो सपना अब पुरा हुने क्रममा हाम्रो छ। बिस्तारै बिस्तारै हामी जब 80मा हामी आयौँ, आइसकेपछि हामीले गरेका धेरै उपलब्धिमूलक कामहरू सबैलाई सर्वविदितै छ, किनभने यो देखाउने भन्दा पनि यहाँ छर्लङ्ग भएको कुरा छ। त्यसैले आज जसरी यो हाम्रो समिति प्रदेश गठन अन्तर्गत 5वटा प्रदेशसँगै आज बागमती प्रदेश गठनसँगै 6वटा प्रदेश पुगेको छ। अब केन्द्रीय प्रवक्ता शेखरजङ श्रेष्ठको इन्चार्ज उहाँ रहनुभएको कोशी प्रदेशले नि चाँडै नयाँ समिति पाउनेछ भन्नेमा केन्द्रीय कमिटी एकदम विश्वस्त रहेको छ। मलाई लाग्छ चाँडोभन्दा चाँडो उहाँले पनि यो सातै प्रदेशको समिति विस्तारको यो क्रमलाई अगाडि बढाउनुहुनेछ। त्यसपछि हाम्रो प्रदेशको एउटा सपना चाहिँ पुरा हुनेछ। अब प्रदेशसँगै हामीले समन्वय गरेर जिल्लालाई कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो रहन्छ।
किन चाहिन्छ?
त्योभन्दा अगाडि हामीले केन्द्रीय कमिटीले गर्नुपर्ने कुराहरू धेरै छ।
होइन, मेरो डकुमेन्ट्समा बढेछ।
अब चाँडै संस्थाको साधारण सभा आउँदैछ, सँगसँगै अधिवेशनका कुराहरू छ, सँगसँगै अब पछिल्लो समय जुन सञ्चारकर्मी नेपालमा हामी आइसकेपछिको अवस्थामा हामीले विधानमा अधिवेशन पनि गर्नुपर्नेछ।
होइन, म त्यो वर्षको बारेमा त्यही हेरेको अघि।
विधानलाई पनि कसरी अगाडि बढाएर यो सबै कुराहरूलाई चाहिँ अगाडि बढाउने भन्ने कुराहरू छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दै अब हामीले चाँडै केन्द्रीय कमिटीको बैठक बस्छ र केन्द्रीय कमिटीको बैठक भइसकेपछि एउटा निर्णय हुन्छ।
गराउनु।
त्यो निर्णय अनुसार यहाँहरूलाई पनि हामी अगाडि बढ्नको लागि एउटा निर्देशन, एउटा निर्देशिका जारी गर्नेछौँ। त्यसपछि यहाँहरूले पूर्णता पाउनुहुनेछ र त्यसपछि तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने एउटा विश्वास पनि मैले लिएको छु।
ल्याउने
साँच्चै भन्नुपर्दा आज बागमती प्रदेश भाग्यमानी प्रदेशको रूपमा हामीले लिएका छौँ। यो अर्थमा भाग्यमानी छ कि आजसम्म हामी यति टाढा टाढा जानु पर्यो कि सचिव, हाम्रो केन्द्रीय सचिव कर्णाली प्रदेश पुग्नुभयो, सुर्खेत पुगेर उहाँले कर्णाली प्रदेशको विस्तार गर्नुभयो। म आफै तपाईँको सुदूरपश्चिमसम्म पुगेँ, सुदूरपश्चिममा गएर सुदूरपश्चिम प्रदेशको विस्तार गरेर आएँ। मध्य प्रदेशको लागि हाम्रो महिला विभाग प्रमुख हुनुहुन्छ सविता पोखरेल, जो केन्द्रीय सदस्य, उहाँ र हाम्रो केन्द्रीय सदस्य विनिता कुँवरको एउटा टोली गएर मधेसको सकेर आउनुभयो। गण्डकीको लागि हाम्रो कविराज ढकाल, त्यसपछि उपत्यका समितिको सचिवज्यू गएर पोखराबाट गण्डकी प्रदेश गरेर आउनुभयो। लुम्बिनी प्रदेशको लागि केन्द्रीय सदस्य तुलसिंह राणा पछाइको नेतृत्वमा हामीले लुम्बिनी प्रदेश गऱ्यौँ। अब बागमती प्रदेश त भाग्यमानी प्रदेश, किनभने जहाँ हामी बसिरहेछौँ, जे गरिरहेछौँ, यो सङ्घीय राजधानी, यहाँ अब सबै कुराहरूको सहजता भएको र यो ठाउँमा बसेर उहाँले आज यो सगुन क्याफेमा चाहिँ मजासँग यो अधिवेशन गरेर एउटा जुझारु टिम ल्याउनु भएको छ।
एकदम
अब भोलिका दिनहरूमा जसरी हामीले एउटा सोच बनाएका छौँ, यो बागमतीमा रहनुभएका जुन 13वटा जिल्लाहरू छ, 13वटा जिल्लाका सम्पूर्ण साथीहरू पत्रकारिता सञ्चारकर्ममा असाध्यै केही गरौँ भन्ने र निरन्तर रूपमा उहाँहरू खारिएर रहनुभएको, जसको नेतृत्व अहिले विनोदजी आउनु भएको छ। उहाँ आफैमा एउटा सञ्चारकर्ममा लामो समयदेखि रहनु भएको छ, नेपाली गीत सङ्गीतप्रति एकदम नजिक हुनुहुन्छ।
उहाँलाई दिनु,
सँगसँगै हाम्रो भर्खर वरिष्ठको उसमा एन्जेला, जो अहिले उहाँसँग एउटा पत्रकारिता गर्ने एउटा हुटुटी छ नि, केही गरौँ भन्ने, यो सबै सम्मिश्रण छ। त्यसैले हाम्रो सान्तनाजी आफैमा निरन्तर रूपमा लागिरहनु भएको छ। केही दिन अगाडिदेखि हामी जति साथीहरू गएर चाहिँ तपाईँको सुकुटेमा एउटा प्रशिक्षण कार्यक्रम भयो, त्यहाँ प्रशिक्षित भइसकेपछि हामी सम्पूर्ण साथीहरू एकजुट छौँ भन्ने एउटा सन्देश दिइसकेका थियौँ र अहिले प्रदेश विस्तारसँगै साथीहरूले एउटा जुन जिम्मेवारी पाउनु भएको छ, पक्कै पनि अब आफ्ना जिल्लाहरूलाई अगाडि बढाउनको लागि पनि अहिले जति साथीहरू विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ, भोलि केन्द्रले पनि त्यही निर्देशन गर्छ र तपाईँहरूले समन्वय गरेर चाहिँ जिल्ला बनाउनको लागि अहिले प्रदेशमा रहेका जिल्लाका साथीहरूले नै त्यहाँ अगाडि बढाउने निर्देशन सायद केन्द्रको आउँछ, त्यही अनुरूप तपाईँले अगाडि बढ्नुहुनेछ।
त्यति भयो भने त।
त्यस्तै गरी हाम्रो सचिवमा अनिता थापा, उहाँ लामो समयदेखि नेपाली गीत सङ्गीतकै कार्यक्रमहरू चलाइरहनु भएको छ। उहाँ असाध्यै पोख्त सञ्चारकर्मीको रूपमा हुनुहुन्छ उहाँ रामेछापबाट भने। सहसचिवको लागि भीमसेनजी, उहाँ आफैमा जुझारु हुनुहुन्छ। उहाँले पनि पक्कै पनि धादिङको नेतृत्व गर्दै धादिङमा रहेका सञ्चारकर्मीहरूलाई अब एकीकृत गर्दै अगाडि बढाउनु हुनेछ भन्ने त्यो एउटा विश्वास हामीले लिएका छौँ। सुमन अधिकारी पछिल्लो समय युट्युब पत्रकारितादेखि लिएर अन्य धेरै गरिरहनु भएको र उहाँ अझै केन्द्रसँग निकै नजिक रहेर हामीले त सोचेका थियौँ उहाँ केन्द्र अथवा उपत्यकातिरै रहनुहोला भन्ने सोचेको थियौँ। उहाँले आफ्नो प्रदेश यो बागमतीलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्न उहाँ चाहिँ सुमनजी अहिले कोषाध्यक्ष बन्नु भएको छ। पक्कै पनि बागमती प्रदेशको कोषलाई पनि बलियो बनाउनको लागि उहाँको भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने कुरा मलाई लागेको छ। सहकोषाध्यक्षको रूपमा सम्झना गौतम रामेछापको प्रतिनिधित्व गर्दै आउनु भएको छ। पक्कै पनि सम्झना पनि निकै खारिएको हुनुहुन्छ। उहाँले पनि अब यो समितिमा रहेर अगाडि बढेर कोषलाई अझ मजबुत बनाउनको लागि कोषाध्यक्षलाई सपोर्ट गर्नुहुनेछ, टिमलाई सपोर्ट गर्नुहुनेछ। त्यस्तै गरी सदस्यहरूमा हाम्रो यो आत्मजङ थापा नुवाकोटबाट हुनुहुन्छ। अब नुवाकोटको पनि प्रतिनिधित्व भइ नै हाल्यो। त्यस्तै गरी हाम्रो उत्तम आले, उहाँ केन्द्रीय कमिटीमै रहेर काम गरिसक्नु भएको मान्छे, आज बागमती प्रदेशको सदस्यमा रहेर म काम गर्छु भन्ने एउटा उहाँले एउटा इच्छा निकाल्नु भएको छ। म बागमती प्रदेशलाई अगाडि बढाउन केही घचघचाउँछु भन्न हाम्रो उत्तमजी लाग्नु भएको छ। पक्कै पनि यहाँहरू जस्ता साथीहरू भइसकेपछि अब बागमती प्रदेशले एउटा सार्थकता पाउँछ भन्ने कुरामा केन्द्रीय कमिटी ढुक्क रहेको छ। त्यस्तै गरी तीर्थ बस्नेत, उहाँ दोलखाबाट हुनुहुन्छ। तीर्थ पनि नेपाली पत्रकारितामा असाध्यै राम्रो गरिरहनु भएको छ र पुरानो सदस्य पनि हो उहाँ, अहिले यहाँ आउनु भएको छ। बागमती प्रदेश मेरो आफ्नो प्रदेशलाई अगाडि बढाउँछु भन्न तीर्थले जुन एउटा भूमिका खेल्नु भएको छ, तीर्थलाई पनि म धन्यवाद दिन चाहन्छु। अब भीम पौडेलज्यू एकदम उहाँ व्यवसायदेखि लिएर सञ्चारकर्ममा उहाँ चाहिँ देश विदेशदेखि सारा कुराहरू चाहिँ केही गर्नुपर्छ भने उहाँमा एउटा जुन एउटा हुटहुटी छ, त्यो हुटहुटीले पक्कै पनि अब यो प्रदेशमा काम गर्छ भन्ने विश्वास हामीले लिएका छौँ। तपाईँहरू सबै साथीहरू मिलेर बागमती प्रदेशलाई एकदम केन्द्रीय कमिटी सरह अगाडि बढाउनुहुन्छ कामको हिसाबले भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ तपाईँहरूबाट। त्यस्तै गरी हाम्रो आरपी सापकोटा हेटौँडाबाटै हुनुहुन्छ। सम्भवतः आज उहाँ आउनु भएको छैन जस्तो छ, हो उहाँ हुनुहुन्न, उहाँलाई पनि यहीँबाट सम्झना छ। टाढाको बावजुदले पनि कहिलेकाहीँ त्यो गरेको छ, त्यो हिसाबले पनि होला। त्यसपछि हाम्रो रामकुमार होइन, हो रामकुमार तामाङ काठमाडौँबाट हुनुहुन्छ। उहाँ पनि यहीँ हुनुहुन्छ। बसन्त भण्डारी, अशोक श्रेष्ठ, कृष्ण नेउपाने लगायत साथीहरू सबैलाई म सफलताको शुभकामना दिन चाहन्छु। पक्कै पनि 2065 सालमा सञ्चारकर्मीहरूको हकहितका लागि र हामी त्यो बेलामा जुन एउटा उत्पीडनमा परेका थियौँ, जब जब सञ्चारकर्मीहरूलाई गाह्रो पर्छ, एक्लो हुन्छ, त्यसपछि हामीलाई संस्थाको आवश्यकता महसुस गर्दो रहेछौँ। हामीले त्यो बेलामा यो सञ्चारकर्मी नेपालको स्थापना गर्दै गर्दा मैले धेरै ठाउँमा भनेको छु, आज तपाईँलाई अवगत गराउनुपर्छ। हामी सञ्चारकर्मीका रूपमा काम गर्थ्यौँ। काम गर्दै जाँदाखेरि कहिले कथाको पेलानमा पर्ने, कति हाम्रा साथीहरूबिच चाहिँ यो खालको आत्मीयतै नहुने। हेर्नुहोस् त, आज हामी सबैजना एकै ठाउँमा भएर हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भनेको थियो भने त्यो बेलामा एउटा साथी यता फर्कने, अर्को उता फर्कने त्यो वातावरण थियो। ती सबैलाई चिर्नको लागि पनि र हामी सञ्चारकर्मीहरूका आफ्ना पीडा हुन्छन्, गुनासा हुन्छन्, त्यो पोख्नको लागि पनि संस्था आवश्यक पर्छ भन्ने कुराहरूको महसुस गरेर हामीले 2065 सालमा सञ्चारकर्मी नेपालको स्थापना गरेका हौँ। हिजो स्थापना गर्दै गर्दाका ती पीडाहरू आज यो एउटा सञ्चारकर्मी नेपाल देशैभरि भइरहँदाखेरि ती सबै पीडाहरू हामीले भुलेका छौँ। पक्कै पनि भोलिका दिनहरूमा केन्द्रीय कमिटीलाई अगाडि बढाउन पनि प्रदेशले एउटा सशक्त भूमिका खेल्नेछ र अझ बागमती प्रदेश सुगम ठाउँमा भएको हिसाबले पनि अन्य प्रदेशहरूभन्दा बागमती प्रदेशले को हकमा अझ उत्कृष्ट कार्यहरू गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।